परेको मान्छे न्याय दिन हामी पर्छ। मैले के भनेको थिएँ अहिले? तपाईँको सामानको ग्यारेन्टी को उसले लिएको छ? एउटा मोबाइल ठडेर चाहिँ उयो गर्न खोजेको तपाईँहरूले।
ल हेर्नुहोस् है, होइन सबै खिचेको छु, तपाईँको सबै खिचेको छु, नआत्तिनुहोस्, तपाईँको सबै।
यसरी किन?
तपाईँ होइन, मलाई हेर्नुहोस् यहाँबाट।
होइन, यहाँनिर किन यस्तो किन?
यतापट्टि साइडमा आउनुहोस् त, यतापट्टि ल हेर्नुहोस् है, यहाँ कुनै तपाईँको नाम भन्नुहोस् त।
के भइरहेको छ? रगत हेर्नुहोस्। मेरो नाम पङ्कज बस्नेत हो।
पङ्कज बस्नेत, तपाईँ होमस्टे सञ्चालक।
होमस्टे सञ्चालक। यसरी यहाँ यत्रो जनप्रतिनिधि र प्रहरीकै अगाडि किन यसरी हातपात भइरहेछ?
यसो कारबाही हुनुपर्छ।
यहाँ कुरा भइरहेछ त।
रोलपानी टेक फाउन्डेसन काठमाडौँ नेपालका अध्यक्ष यमुना केसीको समन्वयमा संरक्षकमा आउनुभएका पुष्पा कार्की स्थानमा वडा नम्बर 10मा व्यवसाय सञ्चालन गरेका सञ्चालक पङ्कज बस्नेतको होमस्टेमा केही महिना अगाडि बसोबास गर्नुभएको र प्रहरीको वडा कार्यालयको रोडमा कोठा छोडी गएको र सोही कोठामा रहेको मिस पुष्पा कार्कीको तफसिल बमोजिमका सामानहरू यस वडा कार्यालयमा ल्याई प्रहरी प्रशासन सञ्चालक र वडाका जनप्रतिनिधिको रोबरमा मिस पुष्पा कार्कीलाई बुझाएको छ। यदि यस कार्यालयको रोबरमा बुझाएको सामानभन्दा अन्य कुनै सरसामान नभएको विवरण नभएको र विवरण झुटो ठहरे कानुन बमोजिम सल्लाह बुझाउला भनी सही सल्लाह गर्ने तफसिल बमोजिमका व्यक्तिहरू आगे सामानहरूमा लेदर ब्याग थान एक, चार्जर थान एक, औषधि रिपोर्ट एक थान, क्रिमको थान एक छ, हुक्का तान्ने थान एक, कुर्ता सुरुवाल थान एक, खानेपानी जग थान एक, चाबी थान एक गरी जम्मा टोटल 8 थान छ। पाना नम्बर 1मा भएअनुसार मिस पुष्पा कार्कीले दिएको विवरणअनुसार सो सामान विवरण 8 थान सम्बन्धित व्यक्तिलाई यस वडा कार्यालयको जनप्रतिनिधि संस्थाका अध्यक्ष र प्रहरी प्रशासनको रोडमा बुझाइदिएको यदि विवरण लुकाई ढाकी छोडी गराएको छैन। माथि उल्लेखित विवरण बाहेक आजको मितिमा बसोबास गरेको होमस्टेमा कुनै पनि सरसामान नभएको ठिक साँचो हो। विवरण सही शनाखत गर्ने सामान बुझिदिने सम्बन्धित व्यक्ति पुष्पा कार्की समेत वडा कार्यालयको रोबरमा आजको मितिबाट दुवै पक्षले कुनै पनि निकायमा यस विषयलाई लिएर उजुर बाजुर गर्ने छैन र आफ्नो जीव धनको क्षतिपूर्ति स्वयं व्यक्ति नै रहने बेहोराको कागज तफसिल बमोजिमको रोबर गरेको हामी दुवै पक्षलाई चित्त बुझी सही गरे गरायौँ। विवरण फरक परे कानुन बमोजिम सल्लाह बुझाउन भनी सही गर्ने सम्बन्धित व्यक्ति पुष्पा कार्की, होमस्टे सञ्चालक पङ्कज बस्नेत, अनि त्यसपछि अब आफ्नो नाम लेख्दै सल्लाह गर्ने।
यहाँ सहमति हुँदा हुँदै यसरी किन गर्ने? होइन, यहाँ यत्रो सहमति हुँदा हुँदै यत्रो जनप्रतिनिधि र प्रहरीको अगाडि किन मुख हानेको छ?
मान्छे कुट्नु। मान्छे कुट्ने आयो के हो? विषय बोल्नुहोस्। ल बोल्नुहोस्। के किन मान्छे कुटेको यसरी किन? मान्छे किन कुटेको? मान्छे किन कुटेको? मान्छे किन कुटेको? मान्छे कुट्नु पाइन्छ? उहाँलाई कारबाही गर्नुपर्छ। अरू महिला प्रहरी बनाएर मान्छे कुट्नु पाइन्छ भने? होइन, उहाँको भिडियो सबै छ। भिडियो सबै छ।
जिम्मा लिएर ल्याइसिन्छ।
थाहा भयो? अब उहाँहरू पनि उहाँहरू सर, यसको जिम्मेवारी उहाँ पनि हुनु पऱ्यो। उहाँहरू सबैजनाको नाम, सबैजना है, सबैजनाको नाम हेर्नुहोस् है। अब जिम्मेवारी सबैलाई हालिदिनुहोस् त्यो केस। वडामा आएर मान्छे कुटिएको त्यसरी। प्रहरीको अगाडि यसरी।
तपाईँ होइन, ब्लाइन्डली मिस्टेक हामीबाट भइसक्यो। कसरी भयो भने तपाईँले इन्ट्री गराउनु पर्थ्यो, इन्ट्री गराउनु भएन, उहाँले इन्ट्री गर्नु भएन। बिना आधार हामीले बोल्ने पनि भएन, भयो त भन्नु त। छ भने मात्र होइन, हामीलाई प्रमाण चाहियो नि, कानुन गर्नु त प्रमाण चाहियो नि त, प्रमाण बोल्छ नि होइन, मोबाइल थियो तपाईँले, मोबाइल
मोबाइलै लिएको थियो त नि। लिएको थियो। अनि मैले सहयोगमा फोन गरेर भनेको जानकारी
हतकडीबाट नै हतकडी लाउनुभयो भन्नुभयो, प्रमाण छ भन्नुभयो। अहिले हामीले मोबाइल बिग्यो भन्नुभयो, होइन, मोबाइल बिगारे होइन भन्नुभयो।
अहिले पनि 18,500 भनिरहेछ, त्यही पनि तपाईँले चाहिँदैन भनेर
500 बाँकी छ, त्यो पनि मैले छुट गरिदिएको हो। चाहिँदैन भनिदिएको
किन के कारणले छुट गर्नुभयो तपाईँले?
फेरि यो बालको प्रहरी जिताउनु गएपछि फेरि उहाँहरू जबरजस्ती उसको होमस्टेमा आएर बसिया रहेछ।
के कारणले छुट गर्नुभएको छ 18,500? के कारणले 18,500 छुट गर्नुभयो तपाईँले?
त्यसलाई ग्यारेन्टी छ नि त यो भाइलाई
पैसा छैन भनेको छुटै गरिदिएको मैले।
पैसा छैन भनेको मान्छे
त।
होइन, उहाँलाई एउटा प्रश्न
तपाईँले यो सामान राख्नु
एकछिन चुप लाग्नु न, अध्यक्षज्यूले बोल्दै हुनुहुन्छ।
फेरि निक्लेर आएको हो कि
ल एकछिन चुप लाग्नु त, अध्यक्षज्यूले बोलिदिनुहोस्।
फेरि त्यो रहेछ।
होइन, यो कुरो त हजुरले त्यहाँ क्लियर गरिदिनु उहाँसँग, किनभने अभियन्ता म्यामहरूले संस्थाले उहाँहरूसँग बुझिदिनु न।
त्यही कारणले अब तपाईँले जुन तोडेको जबरजस्ती तपाईँ अरूको होमस्टेमा आएर बसिसकेपछि यो सामानहरू लिएर जानु अब। ल अब यो मुचुल्का उठेर हजुरकै रोडमा त्यतातिर
अहिले 3 महिना पछाडि मुचुल्का उठाएर हामीले त
अब उहाँ भन्नु हजुरले यो सामान ठिक छ भनेर बुझिन्छ।
यहाँ गल्तीमा अब तपाईँ एउटा संस्थाको नेतृत्व लिएर तपाईँ आउनु भएको छ, उसको गल्ती देखिन्छ अहिले त।
होइन, तपाईँले सुन्नु न म्याम, तपाईँले
उसलाई बालाजुमा गइसकेपछि निस्किसकेपछि फेरि जबरजस्ती अरूको होमस्टेमा आएर बस्ने रहेछ। फेरि
निकालेको होइन है, मैले प्रोसेस मिलाएको छु, वडाबाट प्रहरी बोलाएर निकालेको छु, त्यति बुझ्नु।
त्यो कानुनी प्रक्रिया हिसाबले न्याय मन्त्रालयले निकाल्यो, निकालिसकेपछि फेरि उहाँ जबरजस्ती अरूको होमस्टेमा आएर बस्यो।
मेन कुरा छैन। सुन्नुहोस् न, एउटा कुरा के गर्नु भने तपाईँ घरै भन्दा पनि हो छ भने प्रमाणसहित बोल्नुभयो भने धेरै राम्रो हुन्छ है।
यदि कुनै पनि यदि अरूको होमस्टे हो पनि आउँदाखेरि एउटा काउन्टरमा इन्ट्री गर्नुपर्छ। जति सामानको सभामा पनि के गर्नुपर्छ नि, जसरी आफ्नो गर गहना सर सामान काउन्टरमा इन्ट्री गर्नुपर्छ।
हेर्नुहोस् न त्यो होमस्टे कस्तो छ मैले
तपाईँले पहिला जानकारी गराएर
अरूमा होमस्टेमा आएर बस्नु मिल्छ।
सुन भएकोलाई यतिकै
यो यहाँ हेर्नु है, अनलाइनमा यो भनेर हालेको छ 500 दिनको खाना बस्न भनेर, अनि महिनाको 15,000, अनि महिनाको 32,000 एउटा रुमको लिने गरेको छ। त्यहाँ गएर हेर्नै पर्छ त्यहाँको सिस्टम के छ, के छ कि छैन, खानेपानी छ कि छैन, त्यो सबै हेर्नुपर्छ।
होइन, त्यो गर्ने भए गर्नु। पहिलो कुरा एकछिन सुन्नु त, यहाँनिर नि तपाईँलाई 500मा खाना बस्न फ्री भनेर कहाँ भनिदिएको छ, त्यो लिएर आउनु न।
500 रुपियाँ
जे पनि भनिदिने क्या अब।
ठिक छ त, मैले
हतकडी लगाएर लग्यो भने निकालिसकेपछि फेरि आएर जबरजस्ती अर्को होमस्टेमा बस्ने।
यहाँ 500मा।
उहाँलाई समाउनु त।
मान्छेले अन्याय परेको मान्छेले न्याय दिन हामी बस्छौँ। मैले के भनेको थिएँ अहिले? तपाईँको सामानको ग्यारेन्टी को उसले लिएको छ? एउटा मोबाइल ठडेर चाहिँ उयो गर्न खोजेको तपाईँहरूले।
यहाँ बनाउनु न मान्छे कुटेको उहाँहरूको पक्षको होइन नि।
होइन, ल हेर्नुहोस् है, होइन सबै खिचेको छु, तपाईँको सबै खिचेको छु, नआत्तिनुहोस्, तपाईँको सबै।
हो ल खिच्नुहोस्, काटिदिएको छ यसरी किन?
तपाईँ होइन, मलाई हेर्नुहोस् यहाँबाट राम्रो बनाएको छ।
होइन, यहाँनिर किन किन यस्तो किन के भइरहेछ यहाँ?
यतापट्टि साइडमा आउनुहोस् त, अलिक यतापट्टि त।
रगत हेर्नुहोस्, रगत हेर्नुहोस्, मेरो नाम पङ्कज बस्नेत हो,
ल हेर्नुहोस् है, अनि यहाँ कुरो तपाईँको नाम भन्नुहोस् त। पङ्कज बस्नेत, तपाईँ होमस्टे सञ्चालक।
होमस्टे सञ्चालक। यसरी यहाँ यत्रो जनप्रतिनिधि र प्रहरीकै अगाडि किन यसरी हातपात भइरहेछ?
होइन, यसो कारवाही हुनुपर्छ।
यहाँ कुरा भइरहेछ त।
रोलपारी टेली फाउन्डेसन काठमाडौँ नेपालका अध्यक्ष यमुना केसीको समन्वयमा संरक्षकमा आउनुभएका पुष्पा कार्की स्थानमा वडा नम्बर 10मा व्यवसाय सञ्चालन गरेका सञ्चालक पङ्कज बस्नेतको होमस्टेमा केही महिना अगाडि बसोबास गर्नुभएको र प्रहरीको वडा कार्यालयको रोहरमा कोठा छोडी गएको र सोही कोठामा रहेको मिस पुष्पा कार्कीको तफसिल बमोजिमका सामानहरू यस वडा कार्यालयमा ल्याई प्रहरी प्रशासन सञ्चालक र वडाका जनप्रतिनिधिको रोहरमा निज पुष्पा कार्कीलाई बुझाएको छ। यदि यस कार्यालयको रोहरमा बुझाएको सामानभन्दा अन्य कुनै सरसामान नभएको विवरण नभएको र विवरण झुटो ठहरे कानुन बमोजिम चौला बुझाउला भनी सही सनाखत गर्ने तफसिल बमोजिमका व्यक्तिहरू आगे सामानहरूमा लेदर ब्याग थान एक, चार्जर थान एक, औषधि रिपोर्ट एक थान, क्रिमको थान एक छ, हुक्का तान्ने थान एक, कुर्ता सुरुवाल थान एक, खानेपानी जग थान एक, चाबी थान एक गरी जम्मा टोटल 8 थान छ। पाना नम्बर 1मा भएअनुसार निज पुष्पा कार्कीले दिएको विवरण अनुसार सो सामान विवरण 8 थान सम्बन्धित व्यक्तिलाई यस वडा कार्यालयको जनप्रतिनिधि संस्थाका अध्यक्ष र प्रहरी प्रशासनको रोहरमा बुझाइदिएको यदि विवरण लुकाई ढाकी छोडी गराएको छैन। माथि उल्लेखित विवरण बाहेक आजको मितिमा बसोबास गरेको होमस्टेमा कुनै पनि सरसामान नभएको ठिक साँचो हो। विवरण सही शनाखत गर्ने सामान बुझिदिने सम्बन्धित व्यक्ति पुष्पा कार्की समेत वडा कार्यालयको रोहरमा। आजको मितिबाट दुवै पक्षले कुनै पनि निकायमा यस विषयलाई लिएर उजुर बाजुर गर्ने छैन र आफ्नो जीव धनको क्षतिपूर्ति स्वयं व्यक्ति नै रहने बेहोराको कागजात तफसिल बमोजिमको रोग र गरेको हामी दुवै पक्षलाई चित्त बुझी सही प्रहरी बोलायौँ। विवरण फरक परे कानुन बमोजिम सौला बुझाउन भनी सही गर्ने सम्बन्धित व्यक्ति पुष्पा कार्की, होमस्टे सञ्चालक पङ्कज बस्नेत। अनि त्यसपछि अब आफ्नो नाम लेख्दै सल्लाह गर्ने। ल।
सामानको यसो फोटो खिच्दा हुन्छ।
ल है, साबुनको
भइसक्यो त, कागजमा भइसक्यो।
यहाँ सहमति हुँदा हुँदै यसरी किन गर्ने? होइन, यहाँ यत्रो सहमति हुँदा हुँदै यत्रो जनप्रतिनिधि प्रहरीको अगाडि किन मुख हानेको छ?
मान्छे कुट्नु। मान्छे कुटे आयो के हो? विषय बोल्नुहोस्। ल बोल्नुहोस्। के किन मान्छे कुटेको यसरी किन? मान्छे किन कुटेको? मान्छे किन कुटेको? मान्छे किन कुटेको? मान्छे कुट्नु पाइन्छ? उहाँलाई कारवाही गर्नुपर्छ। अरू महिला प्रहरी वाला मान्छे कुट्नु पाइन्छ भने? होइन, उहाँको भिडियो सबै छ। भिडियो सबै छ।
जिम्मा लिएर ल्याइसकेको।
थाहा भयो। अब उहाँहरू पनि उहाँहरू सर, यसको जिम्मेवारी उहाँ पनि हुनु पऱ्यो। उहाँहरू सबैजना नाम, सबैजना है, सबैजना नाम है। अब जिम्मेवारी सबैलाई हाल्नुहुन्छ त्यो केस। वडामा आएर मान्छे कुटिएको त्यसरी। प्रहरीको अगाडि यसरी।
तपाईँ होइन, ब्लाइन्डली मिस्टेक हामीबाट भइसक्यो। कसरी भयो भने तपाईँले इन्ट्री गराउनु पर्थ्यो, इन्ट्री गराउनु भएन, उहाँले इन्ट्री गर्नु भएन। बिना आधार हामीले गोली पनि भन्नु भयो त भन्नु त छ भने मात्र होइन, हामीलाई प्रमाण चाहियो नि, कानुनले गर्नु त प्रमाण चाहियो नि त, प्रमाण बोल्छ नि होइन, मोबाइल थियो, तपाईँले मोबाइल
मोबाइलै लिएको थियो त अनि। अनि मैले सहयोगमा फोन गरेर भनेको जानकारी मलाई हकडी लगाएर लगेको हो नि त, मेरो ब्याग।
हतकडीबाट नै हथकडी लाउनु भयो भन्नुभयो, प्रमाण छ भन्नुभयो। अहिले हामीले मोबाइल बिग्यो भन्नुभयो, होइन, मोबाइल बिगारे होइन भन्नु त।
अहिले पनि 18,500
500 बाँकी छ, त्यो पनि मैले छुट गरेको चाहिँदैन
चाहिँदैन भनेर फेरि यो बालको कुरा फेरि उहाँहरू जबरजस्ती उसको होमस्टेमा आएर बसिरहेको छ।
उहाँलाई एउटा प्रश्न निक्लेर आएको
एकछिन चुप लाग्नु न, अध्यक्षज्यूले बोल्दै हुनुहुन्छ। ल एकछिन चुप लाग्नु त, अध्यक्षज्यूले बोल्नुहोस्।
फेरि त्यो रहेछ। त्यही कारणले अब तपाईँले जुन पढेको जबरजस्ती तपाईँ अरूको होमस्टेमा आएर बसिसकेपछि यो सामानहरू लिएर जानु ल। अब यो बुलडोजर उठेर हजुरले
अहिले 3 महिना पछाडि उठाएर हामीले त
कतिमा अब तपाईँ एउटा यो सामान ठिक छ लिएर तपाईँ आउनु भएको छ, उसको गल्ती देखिन्छ अहिले।
तपाईँले सुन्नु न,
गइसकेपछि फेरि जबरजस्ती अरूको होमस्टेमा आएर बस्ने रहेछ फेरि।
आएर निकालेको होइन है, मैले प्रोसेस मिलाएको छु, वडाबाट प्रहरी बोलाएर निकालेको छु।
निकालिसकेपछि फेरि उहाँ
मेरो कुरा छैन, सुन्नुहोस्, एउटा कुरा के गर्नु भने तपाईँ हरे भन्दा पनि हो छ भने प्रमाणसहित बोल्नु भने धेरै राम्रो हुन्छ है।
गर्नुपर्छ। जति सामानको सभामा पनि के गर्नुपर्छ नि, जसरी आफ्नो घर गहना सर सामान काउन्टरमा इन्ट्री गर्नुपर्छ।
हेर्नुहोस् न, त्यो होमस्टे कस्तो छ मैले होमस्टेको सिस्टम
है
तपाईँले पहिला जानकारी
होमस्टेमा आएर बस्नु मिल्छ।
यो यहाँ हेर्नु है, अनलाइनमा यो भनेर हालेको छ 500 दिनको खाना बस्न भनेर, अनि महिनाको 15,000, अनि महिनाको 25,000 एउटा रुमको लिने भनेको छ। त्यहाँ गएर हेर्नै पर्छ, त्यहाँको सिस्टम के छ, के छ कि छैन, खानेपानी छ कि छैन, त्यो सबै हेर्नुपर्छ।
होइन, त्यो गर्ने भए गर्नु। पहिलो कुरा एकछिन सुन्नु त, यहाँनिर नि तपाईँलाई 500मा खाना बस्नु फ्री भनेर कहाँ भनिदिएको छ, त्यो मिलाउनु न।
500 रुपियाँ।
जे पनि भनिदिने क्या अब।
ठिक छ त, मैले
हतकडी लगाएर
यहाँ 500मा